ग्लोबल स्याडो इकोनोमिक रिपोर्ट 2025 का अनुसार नेपालमा अनौपचारिक अर्थतन्त्र कुल गार्हस्थ उत्पादनको 51% छ। अर्थात् नेपालको कुल गार्हस्थ उत्पादनको आकारलाई 100 रुपियाँ मान्ने हो भने 51 रुपियाँको हिसाब आधिकारिक रूपमा देखिँदैन, सरकारी तथ्याङ्कमा आउँदैन, त्यो रकम भूमिगत हुन्छ। उसो त नेपाल भ्रष्टाचार धेरै हुने मुलुकको सूचीमा पनि छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2024 को भ्रष्टाचार आवरण सूचकाङ्क सीपीआई का अनुसार नेपाल व्यापक भ्रष्टाचार हुने मुलुकमा परेको छ। सीपीआई 2024 मा नेपाललाई 100 अङ्कमा 34 अङ्क दिएको छ। 180 मुलुकमध्ये नेपाल 107औं स्थानमा छ। सीपीआई 2023 मा नेपाल 35 अङ्कसहित 108औं स्थानमा थियो। नेता र पहुँचवाला व्यापारीहरूको घरमा पैसाको थुप्रो छ। भ्रष्टाचार गरेको अकुत सम्पत्ति अवैध रूपमा लुकाएर राखेका छन् भन्ने गफगाफ चिया पसलमा विगतदेखि चलेकै थियो।
यी खालका पैसा चाहिँ गाडेरै राखेका छन् भन्छ।
हो र? कसरी गाड्ने त्यो? पहिला कसले कसले ट्याङ्कमा गाड्यो भने जस्तो।
ट्याङ्कीमा त लुका होला।
तर गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा वर्षौंदेखि सत्तामा हालीमुहाली गरिरहेका नेताहरूको घरमा ठूलो राशिमा अवैध स्वदेशी एवं विदेशी मुद्राको भण्डार फेला परेको चर्चा अहिले सामाजिक सञ्जालमा छ। जेनजी आन्दोलनको मूल माग नै मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य र सुशासन कायम थियो, जुन आन्दोलनका क्रममा 1 खर्बभन्दा बढीको सरकारी सम्पत्ति र 80 अर्बभन्दा बढी निजी क्षेत्रको सम्पत्तिमा क्षति पुगेको छ। तर आन्दोलनका क्रममा नेताहरूको घरमा आगजनी हुँदा ठूलो मात्रामा नगद भेटिएको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। नेताका घरबाट पैसा उडेका दृश्य हेरेर नागरिक जिब्रो काडिरहेका छन्।
लु आयो दिदी, लु शेरबहादुर देउवाको घरमा हेर्नु। यो त के होइन, हामीले यसो देखाउनलाई हो।
डढो डढो अहिले त यति।
यहाँ हेर्नु, सबै यहाँ हेर्नु, छरी बस्दा छन्, पैसै पैसा।
सार्वजनिक भएका यी दृश्यले जनमानसमा गहिरो प्रश्न खडा गरेको छ। यद्यपि यसको विश्वसनीयता प्रहरीको फरेन्सिक प्रयोगशालामा हुँदै गरेको सरकारले बताएको छ। ठूलो मात्रामा नगद जलेको वा आन्दोलनकारीले हावामा उडाएको भेटिएकाले यी घटनाको राज्यका सम्बद्ध निकायले अत्यन्त सावधानीपूर्वक, निष्पक्ष र कानुन अनुसार अनुसन्धान गर्न जरुरी छ। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्दै गर्दा यस विषयमा प्रमाण सङ्कलनको काम अघि बढिसकेको उल्लेख गर्नुभएको छ। नेताको घरमा देखिएको नगद सम्बन्धी भिडियोहरू पुष्टि नभएका भए पनि अनुसन्धानले त्यसको सत्य तथ्य प्रष्ट पार्ने नै छ। भेटिएका नगदका टुक्रा, खरानी र भिडियो सामग्रीलाई वैज्ञानिक परीक्षण गरेर प्रमाणित गर्नु राज्यका निकायहरूको पहिलो दायित्व हो। कतिपयको घरमा विदेशी मुद्रा पनि जलाइएको छ। त्यो पैसा राष्ट्र ब्याङ्कले साटिदिन्छ भन्ने सोचेर सर्वसाधारणहरू नेताका घर घर पुगेर जलेका नोट जम्मा पनि गरेका छन्। के साँच्चै त्यस्ता नोट राष्ट्र ब्याङ्कले सजिलै साटिदिन्छ? सामान्य अवस्थामा कसैले च्यातिएको वा जलेको नोटको नम्बर देखिने गरी आधा भाग लिएर गयो भने राष्ट्र ब्याङ्कले त्यस्तो नोट साटिदिने गरेको छ। केही हजारका नोट छन् भने पनि राष्ट्र ब्याङ्कले साटिदिन्छ, तर नोट जल्नुको उचित कारण माग्छ। यस्ता जलेका वा च्यातिएका अलि धेरै नोट साट्न जाँदा भने प्रहरीको रिपोर्ट नै मागिन्छ। आगजनी वा नोट नष्ट कसरी भयो भन्ने घटनाको विवरण प्रहरीलाई जनाएको हुनुपर्छ। सोही रिपोर्टका आधारमा राष्ट्र ब्याङ्कले साटिदिन्छ। मुलुकको अपराध संहिता ऐनले नोटमा क्षति पुर्याउनेलाई सजायको व्यवस्था गरेको छ। नोट केरमेट गरे, जलाए वा नोटमा विभिन्न किसिमको हानि नोक्सानी पुर्याए 2 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यसैले जलेका च्यातिएका नोट साट्न जाँदा उचित कारण दिन नसके, मागिए बमोजिम प्रहरी रिपोर्ट दिन नसके समस्या हुन सक्छ। नियतवश नोटमा क्षति पुर्याएकोमा त उल्टै सजाय पनि हुन सक्छ। अहिले प्रदर्शनका क्रममा जलेका नोटहरू के गरिन्छ भन्ने विषय भने अहिले निर्क्योल भइसकेको छैन। जलेका वा च्यातिएका अमेरिकी डलर वा विदेशी मुद्रा भने राष्ट्र ब्याङ्कले कुनै पनि अवस्थामा साट्दैन। डलरमा सामान्य क्षति हुँदा पनि अमेरिकी केन्द्रीय ब्याङ्कले नसाट्ने भएकाले नेपालमा त्यस्ता नोट साटिने सम्भावना छैन। नोट छाप्न राष्ट्रको ठूलो लगानी लाग्छ, त्यसैले पनि नोटमा क्षति पुर्याउनेलाई कारबाही हुने व्यवस्था गरिएको हो। अहिले एउटा नोट छाप्न करिब 1 रुपैयाँ 40 पैसादेखि 4 रुपैयाँ 68 पैसासम्म लाग्ने गर्छ।